अनि तपाईँ चाहिँ एमालेको झोले।
म एमालेको झोले हो, यो राष्ट्र बनाउनको लागि र यो देश बनाउनको लागि। त्यो तरिकाको जेन्जी चाहिँ म परिनँ, त्यसैले म एमालेको झोले।
तपाईँ 23 गते जानुभएको थियो,
23 गते म आन्दोलनमा गएको थिइनँ, तर म आन्दोलन नजिकबाट निहालेर हेरिरहेको थिएँ।
जेनजीहरूलाई तपाईँको सपोर्ट थिएन।
जेन्जीहरूको सपोर्ट त
सामाजिक सञ्जाल तपाईँकै सरकार थियो, सामाजिक सञ्जाल बन्द हुँदा तपाईँ खुसी हुनुहुन्थ्यो?
यो चाहिँ तपाईँहरूलाई पनि मैले क्वेसन गर्न चाहेँ, नेपालमा फेक र डिफेक्ट न्युजले कतिको प्रभाव पारिरहेछ? महानगरको गाडी पानी बाँड्नको लागि जेन्जी प्रोटेस्टमा पठाउने र जेन्जी प्रोटेस्टबाट देश दुर्घटनामा गइसकेपछि उहाँले के सम्बोधन गर्नुभयो त?
तपाईँहरूमाथि जसले जे भन्दा पनि गाली मात्रै बर्सिन्छ क्या, त्यसले चाहिँ तपाईँहरू सुध्रिने छाँटकाँट अथवा भनौँ तपाईँहरू चाहिँ अलिक बढी अट्याक गर्नुहुन्छ भन्ने छ क्या?
यसो सुध्रिने भन्दा हिजो पनि हामी देशको सुशासनको पक्षमै छौँ, आज पनि देशको सुशासनको पक्षमै छौँ।
यहाँलाई स्वागत छ।
नमस्ते तपाईँहरूलाई।
किन आउनुभयो आज यहाँ? घर फर्क अभियान एमालेको कार्यक्रम चलिरहेछ।
यो चाहिँ हाम्रो नेकपा एमालेको घर फर्कौँ अभियान चाहिँ जो पार्टीबाट पार्टी एकता हुँदाखेरि म जानुभएका नेकपा एमालेकै व्यक्तित्वहरू चाहिँ आज घर फर्किने अभियानमा अब फेरि यो देश बनाउने नेकपा एमाले हो र हामी सबैजना सँगै मिलेर अब नेकपा एमालेमा गोलबद्ध भएर फेरि पनि नेपाल बनाउनुपर्छ, अहिले यो विध्वंस भएको छ, यसलाई फेरि उठाउनुपर्छ भनेर आज घर फर्कौँ अभियानमा आदरणीय कमरेडहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न आएको।
जो घर बाहिर हुनुहुन्थ्यो उहाँहरू चाहिँ घर फर्किनु भयो आज।
हजुर,
अनि तपाईँ चाहिँ एमालेको झोले, जति बेला झोले ट्रेन चलेको थियो अत्याधिक मात्रामा र सामाजिक सञ्जालमा धेरैले तपाईँको प्रशंसा पनि गर्नुभयो, तपाईँ पार्टी कार्यकर्ताले र अरूले तपाईँलाई चाहिँ अत्याधिक गाली पनि गर्नुभयो।
यो राष्ट्र बनाउनको लागि म एमालेको झोले हुनलाई म एमालेको झोले हो, यो राष्ट्र बनाउनको लागि र यो देश बनाउनको लागि, म विध्वंस गर्नको लागि, म जेन्जी आन्दोलनमा सिंहदरबार जलाउन, संसद भवन जलाउन र हाम्रो राष्ट्रको एकमात्र सर्वोच्च अदालत न्यायपालिकाहरू जलाउनको लागि म बाहिरी खुल्ला व्यक्तित्व हुन सकिनँ, त्यसैले म एमालेको झोले हो, यो देश बनाउनको लागि झोले हो एमालेको।
अझै गर्व गर्नुहुन्छ तपाईँ चाहिँ?
म गर्व गर्छु यो एमालेको झोले चाहिँ म राष्ट्र बनाउनको लागि झोले भएको हो नि त। म पनि आम युवा जस्तै थिएँ भने जेन्जी विद्रोहलाई हेर्नुहोस् न तपाईँहरूले, यो 52 साल यता जन्मेका हामी जस्तै म जस्तै जेन्जीहरू पनि यो विध्वंस मच्याइरहनु भएको छ। तर हामीले हिजो देशमा के भएको थियो, के भइरहेको थियो भनेर इतिहास पढाउन सकेनौँ होला, हामीले पोलिटिकल पार्टीले गरेका कामहरू बुझाउन सकेनौँ होला। सामाजिक सञ्जालमा एउटा सञ्जाल गोलबद्ध भएर देशलाई सखाप पार्ने त त्यो तरिकाको जेन्जी चाहिँ म परिनँ, त्यसैले म एमालेको झोले।
तपाईँ 23 गते जानुभएको थियो,
23 गते म आन्दोलनमा गएको थिइनँ, तर म आन्दोलन नजिकबाट निहालेर हेरिरहेको थिएँ।
जेनजीहरूलाई तपाईँको सपोर्ट थिएन।
जेन्जीहरूको सपोर्ट त हिजो नेकपा एमालेको अहिलेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली हिजो 47 सालमा राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष हुँदै गर्दाखेरि पनि भ्रष्टाचार व्यतिथि विरुद्धको आवाज उठाउनु भएको थियो। आज पनि जेन्जी म जस्तै भाइ बहिनीहरूले त्यो आवाज उठाउनु भएको छ। हिजो पनि युवा सङ्घले उठाएका आवाजहरू उहाँहरूले उठाउनु भएको छ। तर जेन्जी आन्दोलनको नाममा देशलाई बर्बाद 25 वर्ष पछाडि धकेल्ने कुरा त भएन नि।
त्यो 24 गतेको विध्वंसको कुरा रह्यो। म तपाईँले अब अन्तिम क्वेसन गर्न खोजेको कुरा के भने 23 गते जुन आन्दोलन थियो भ्रष्टाचार विरुद्ध, मेन त सामाजिक सञ्जाल बन्दको प्रभाव थियो। तपाईँ सामाजिक सञ्जाल तपाईँकै सरकार थियो, सामाजिक सञ्जाल बन्द हुँदा तपाईँ खुसी हुनुहुन्थ्यो?
यो चाहिँ तपाईँहरूलाई पनि मैले क्वेसन गर्न चाहेँ, नेपालमा फेक र डिफेक्ट न्युजले कतिको प्रभाव पारिरहेछ? 1 मिनटको रिल्स हेर्ने र 15 सेकेन्डको रिल हेर्नको लागि हामीले युवाहरूलाई कतिको सामाजिक सञ्जालमा कति इन्भल्भ छन् भनेर डाटा निकालिरहेछौँ। सामाजिक सञ्जाल भनेको त सही सदुपयोग गर्नको लागि बनाइएको सञ्जाल होला नि त। यो सञ्जाल किन आज डिफेक्टमा गइरहेछ, किन भ्रममा गइरहेछ?
होइन, बन्द गर्ने कि नियमन गर्ने?
नियम गर्नको लागि हाम्रो देशको कानुन सुशासन नमान्ने हो भने त बन्द गर्नुपर्छ नि त। नेपालले नै सामाजिक सञ्जालको लागि केही माध्यमहरू निकाल्नु पर्यो होला नि त। र यदि सामाजिक सञ्जाल नियम गर्दा गर्दै पनि यो चाहिँ हामी र तपाईँहरूले पनि बुझाउनु पर्ने कुरा हो के।
सामाजिक सञ्जाल किन बन्द भयो र के का लागि बन्द भयो? हाम्रो देशको सुशासन कानुन कसैले मान्दैन भने बन्द गर्न पनि बाध्य हुनुपर्छ।
अब तपाईँ हाम्रो पुस्ताले चाहिँ अत्याधिक रुचाएका व्यक्ति बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर, खास त एमालेप्रति, माओवादीप्रति अथवा भनौँ राजनीतिक पार्टीप्रति खुबै खनिनु भयो र विध्वंसको सबै जिम्मेवारी एमाले, माओवादी अथवा अन्य दलहरूले पनि उहाँकै टाउकोमा हालिराख्नु भएको छ। तपाईँ एउटा तपाईँको पुस्ता, हाम्रो पुस्ता अथवा भनौँ कुनै पुस्ताले पनि बालेन्द्र शाहलाई त आइडल मानिरहेको छ, तपाईँहरू त गाली मात्रै गर्नुहुन्छ होइन त?
यस्तो हो नि त, काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँमा कोही पार्टी राजनीतिक दलका युवाहरू अथवा कुनै राजनीतिक दलले गरेको पार्टीमा चाहिँ केही फोहोरै भएन भने फोहोरको जरिवाना तिराउने, महानगरको गाडी पानी बाँड्नको लागि जेनजी प्रोटेस्टमा पठाउने र जेनजी प्रोटेस्टबाट देश दुर्घटनामा गइसकेपछि उहाँले के सम्बोधन गर्नुभयो त? उहाँको टाउकामा त यत्तिकै पनि बुझ्ने युवाहरूले चाहिँ जस एकजना नेपालको विज्ञ राजनीतिक विश्लेषण व्यक्तिले बोल्नु भएकै थियो नि, उहाँलाई लुसिफरको संज्ञासम्म दिनुभएको थियो नि त। हामी युवाले मन पराउँदा मन पराउँदै सामाजिक सञ्जालमा उहाँ आफैले आफ्नो क्रेज आफै घटाएको होइन र?
उहाँले आफै घटाउनु भयो आफ्नो क्रेज होइन?
आफ्नो क्रेज आफै घटाउनु भएको छ। उहाँले के पोस्ट गरिरहनु भएको छ त?
पार्टीका नेता कार्यकर्ता एक्कासी उहाँमाथि खनिनु भयो नि होइन र?
पार्टीका नेता कार्यकर्ता खनिएको भन्न मिल्दैन, किनकि पार्टी र पार्टीमा लागेका युवा कार्यकर्ताहरूले केही न केही बुझेको हुन्छ, बुझेको हुनाले नि युवाहरूलाई पनि बुझाएको हुन्छ। बुझाइसकेपछि उहाँले गरेका अभिव्यक्तिलाई खण्डन गर्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा जस न्युज बन्ने एउटा आइडल जस्तो भइरहेछ कि।
उहाँ चाहिँ न्युज बन्ने आइडल चाहिँ बन्नुभयो पछिल्लो समय। अब जस्तो कि तपाईँहरू यहाँ आइराख्दा छ नि, तपाईँहरू एमालेको झोले हो भन्दा, एमालेको कार्यकर्ता, एमालेको सामान्य कुनै पनि व्यक्ति भन्दा, विद्यार्थी सङ्गठन जहाँ हुँ भन्दा पनि तपाईँहरूमाथि जसले जे भन्दा पनि गाली मात्रै बर्सिन्छ क्या, त्यसले चाहिँ तपाईँहरू सुध्रिने छाँटकाँट अथवा भनौँ तपाईँहरू चाहिँ अलिक बढी अट्याक गर्नुहुन्छ भन्ने छ क्या?
यसो सुध्रिने भन्दा हिजो पनि हामी देशको सुशासनको पक्षमै छौँ, आज पनि देशको सुशासनको पक्षमै छौँ। सुध्रिने चाहिँ के विषयलाई के कुलतमा फसेर सुध्रिने हो त?
यस्तो हो नेता, यस्तो एमालेका नेता कार्यकर्ताहरू अझै धेरै भ्रष्टाचारमा मुछिए, नेता कार्यकर्तालाई उहाँहरूले कारवाही कहिले गर्ने भन्ने त छ नि त। तपाईँहरू त एमालेको मात्रै वकालत गर्ने कि त्यो सुशासन भ्रष्टाचार विरुद्ध पनि बोल्ने भन्ने छ नि त।
नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल सधैँभरि सुशासन र भ्रष्टाचार विरुद्धको अभियानमा आज सरकारमा हुँदा होस् अथवा प्रतिपक्षमा हुँदा होस् सधैँभरि सडकबाट आवाज उठाएको एउटा सङ्गठन युवा सङ्घ हो। म युवा सङ्घको कार्यकर्ता भइरहँदाखेरि हामीले सधैँभरि भनेका छौँ, नेकपा एमालेभित्र म लगायत मेरो सङ्गठनमा आबद्ध भएका नेता कमरेडहरूको यदि यो सरकारले सक्छ भने प्रत्येकको सम्पत्ति छानबिन गरेर बाहिर ल्याओस् र भ्रष्टाचारीलाई कारवाही गरोस् भनेर हामीले सधैँभरि एउटै माग मागिरहेछौँ।
एमालेको होस् अरू पार्टीको होस्।
तर हाम्रो चाहिँ न्युजका साथीभाइहरू, मिडियाकर्मी त्यो साथीहरूले चाहिँ बाहिर यो सूचनाहरू किन ल्याइदिनु भएन होइन, यो भेटिँदै भेटिँदैन नि त, त्यो भइरहेको मात्र हो।
अब जस्तो कि रामकुमारी झाँक्री लगायत धेरै नेताहरू त फर्किनु भयो घर, तर उहाँहरूसँगैका पनि युवा पङ्क्ति पनि फर्किनुहुन्छ। अब फेरि एक हिसाबले हेर्ने हो भने मुख्य घरबाटै गएको भए पनि आगामी दिनमा उहाँहरूलाई हेर्ने दृष्टिकोण र वातावरण अलिक फरक बनिदिन्छ क्या। तपाईँहरू मूल घरवासी हुनुहुन्छ, उहाँहरू पछि आउँदा चाहिँ त्यो हेर्ने दृष्टिकोण र गर्ने व्यवहार फरक हुन्छ होइन त?
होइन, त्यस्तो त्यो फरक हुँदैन। रामकुमारी दिदीलाई म एउटा समाजवादको एउटा महिला लिडर नेत्री मान्छु। त्यो हिजो उहाँहरूले बनाएको सङ्गठन हो। बिचमा कहिलेकाहीँ हामी एउटै घरका दाजुभाइ दिदीबहिनी त मिल्दैनौँ। यो घरबाट उहाँ केही समयको लागि बाहिर जानुभयो होला, आज उहाँहरू फर्केर आउनु भएको छ। यो हेर्ने दृष्टिकोण भनेको हरेक मान्छेको दृष्टि फरक फरक हुन्छ, त्यो दृष्टि फरक फरक हुन्छ, कसरी विश्लेषण गर्ने भन्ने तपाईँ हाम्रै अभिभारा हो, जिम्मेवारी हो। त्यसैले उहाँहरूलाई त्यस्तो भेदभावपूर्ण व्यवहार चाहिँ पक्कै पनि हुँदैन।
पहिला जस्तै सम्बन्ध रहन्छ।
पहिलाको जस्तै समुद्र सम्बन्ध रहन्छ, कायम हुन्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।